संसदको चुनाव आउन करिब 4.5 वर्ष बाँकी छ, तर राजनैतिक दलका गतिविधि भने देश आम निर्वाचनको संघारमा रहे जस्तै देखिन्छ। पूर्व सञ्चारकर्मी रवि लामिछानेको नेतृत्वमा गत वर्ष खुलेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पहिलो वार्षिकोत्सव असार 7 गते मनायो। एक वर्ष पुगेकै दिन पूर्व ब्याङ्कर अनिल केशरी शाह सो पार्टीमा प्रवेश गरे। रास्वपाले ठूलो भवन सहितको नयाँ केन्द्रीय कार्यालय खोलेको छ अनि आगामी संसदीय चुनावबाट सबैभन्दा ठूलो पार्टी बन्ने हुंकार पनि गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको हाकसँगै नेपाली कम्युनिस्टहरूले आफूलाई असुरक्षित महसुस गर्न थालेका छन्। आफ्नै सामर्थ्यमा चुनाव लडेर अस्तित्व जोगाउनै मुस्किल पर्ने अत्यन्त कमजोर अवस्थामा पुगेको नेकपा माओवादी केन्द्र राष्ट्रिय पार्टी बन्न नसकेको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र मधेस आन्दोलनबाट स्थापित मधेसको वामपन्थी दल जनता समाजवादी पार्टी जसपाले राम्रै थ्रेट महसुस गरेका छन्। पहाडमा रास्वपा र मधेसमा सीके राउत नेतृत्वको जनमत पार्टीले सबै दलमाथि चुनौती थपेको छ। रास्वपाले मंसिरको चुनावमा जितेको 7 सिट मध्ये एमाले त्यसअघि जितेको राजधानीका 3 र चितवनका 2 सिट खोसेको थियो। काठमाडौँको 1 सिट कंग्रेस र ललितपुरको 1 सिट मात्र माओवादीले गुमाउनु परेको थियो। तर उपचुनावमा चितवनमा रविको भोट बढ्नु, कंग्रेस एमाले दुवैको भोट घट्न अनि तनहुमा रामचन्द्र पौडेलले जितेको सिट उपचुनावमा रास्वपाले जित्यो। 4.5 वर्षपछिको परिणाम के होला त्यो त धेरै परको कुरा भयो, तर कंग्रेस एमालेका नेता कार्यकर्ता समेत यति बेला आगामी चुनाव पछिको सबैभन्दा ठूलो दल हुने अनुमान रास्वपालाई गर्न थालेका छन्। उसप्रति देशव्यापी आकर्षण बढेको छ। सम्भावित जोखिमबाट जोगिन एमाले भने संगठन परिचालनमा जुटिसकेको छ। कम्युनिस्टका सहारा केवल नेपाली जनता। 2074को चुनावमा वाम गठबन्धन गरी चुनावमा गएको र त्यसपछि एमाले र माओवादी केन्द्रले पार्टी एकीकरण गरेर बनाएको नेपाल कम्युनिस्ट पार्टी नेकपा एक्लैसँग संघीय संसदमा 175 सिट थियो। मधेस प्रदेश बाहेक सबै प्रदेशमा नेकपाको एकल बहुमत थियो। तर आन्तरिक खिचातानीका कारण अदालतको आदेशलाई कारण बनाएर पार्टी विघटन गरी पुरानै दल बिउताए एमाले र माओवादीले। एमाले फुटेर नेकपा एस बन्यो। अहिले नेकपा फुटेर बनेका 3 दलसँग गरी जम्मा 121 सिट छ। संसारकै अस्तित्वको संकटमा रहेको कम्युनिस्टलाई सघाउन पुँजीवादी राष्ट्रहरू तयार हुँदैनन्, बरु सकेसम्म सिध्याउन चाहन्छन् भन्ने नेताहरूले बुझेका छन्। त्यसैले अमेरिकी शैलीको संगठनात्मक ढाँचा बनाएको रास्वपासँग नेपालका कम्युनिस्टहरूले आफूलाई असुरक्षित महसुस गर्न थालेका छन्। पपुलिजमको घानमा परेर नामेट हुन सक्ने जोखिम एमाले अध्यक्ष केपी शर्मा ओलीले गत वैशाख अन्तिम साता बसेको पार्टी केन्द्रीय कमिटी बैठकमा पेश गरेको राजनैतिक प्रतिवेदनमा उल्लेख छ। त्यसैले होला नेपालको सबैभन्दा सुदृढ संगठनात्मक स्वरूप भएको पार्टी एमाले गाउँ टोलसम्म पार्टी संगठनलाई अझ बलियो बनाउन भनेर झरिसकेको छ। प्रमुख प्रतिपक्षी दल एमाले त मिसन 2084 नामक अभियान नै थालेको छ। गाउँ गाउँमा पार्टीका भेला र बैठक गरिरहेको छ। एमाले गत मंसिरको संसदीय चुनावमा बहुमत दाबी गरेको थियो, तर एमाले विरुद्ध कंग्रेस नेतृत्वमा माओवादी सहित 7 दलीय गठबन्धन बनेपछि दोस्रो स्थानमा खुम्चियो। अपेक्षाकृत परिणाम हासिल गर्न नसकेको एमाले चुनाव लगत्तै अर्को चुनावको तयारीमा जुटेको छ। मिसन ग्रासरुट नाम दिएको पार्टीको एउटा अभियान पूरा गरे लगत्तै वैशाख 10 मा बारा, चितवन र तनहुका 3वटा क्षेत्रमा भएका उपचुनावमा मंसिरमा भन्दा कम भोट आएपछि एमाले आगामी दिन चुनौतीपूर्ण रहेको देखिसकेको छ। एमाले वैशाख अन्तिम साता केन्द्रीय कमिटिको बैठक राखेर सबै प्रदेश र जिल्लाहरूमा नयाँ कमान्डर खटाएको छ। पार्टी सुदृढीकरण अभियान चलाइरहेको छ। सो पार्टीका सचिव योगेश भट्टराईले आगामी चुनावमा 150 सिट एक्लै जित्ने दाबी सार्वजनिक रूपमा गरिसकेका छन्।